सचिन जस्तो, रिकी पन्टिङ जस्तो लाग्छ क्या रोहितको चाहिँ खेल्ने स्टाइलहरू होइन, एकदम मनपर्छ। म रोहितको एकदमै फ्यान हो।
दुई तिनजना रोहित पौडेल एकदमै वास्तवमा मजा आउने के, उसको इन्ट्री हुने बित्तिकै खेल्नलाई छिरे जस्तो एउटा आत्मविश्वास, त्यो मजा। करण केसीको उपस्थिति पनि नेपाली खेलाडीहरू कुरा गर्दैछु है।
ओके, म चस्मा खोल्छु।
अनि आजको हकबाट गुलसन झाको पनि एउटा मजा भने त्यो 101-2 रनको टार्गेट छ नि, इन्टरटेनमेन्ट दिन लामो 20 मिनट गीत चाहिन्न के, 4 मिनट गीत पनि काफी हुन्छ भने जस्तो।
अनि
एनपिएललाई लिएर बाबाले भन्नुभएको जस्तै मेरो पनि टिम एनपिएल नै हो। एनपिएलको ट्रफी जुन टिमले उचाले पनि यो नेपालको जित हुनेछ, समग्र नेपाली क्रिकेटको जित हुनेछ, त्यसमा नै म निकै नै खुसी छु।
मानव भोलि चाहिँ पाकिस्तान र अस्ट्रेलियाको क्रिकेट म्याच छ भोलि दिनभरि। भोलि एउटा प्रोग्राम आयो भने सकेसम्म त्यसलाई पर्सि सार्न प्रयास गर्छु कि म। पर्सि छ के छ डेट, पर्सि भन्छ पर्सि गराउनु भन्छु कि। चाहिँ लुम्बिनीको भएको हुनाले लुम्बिनीलाई अलिक खोजिदिए हुन्थ्यो भन्ने लागेको थियो। अहिलेसम्म त्यो लुम्बिनीकोसँग कताबाट सम्पर्कमा पुग्न सकिन्छ त्यो मेसै नपाएर रुमलिराखेको छ। तर कर्णालीले चाहिँ हामीलाई एकदम सम्मान दिएको छ, माया गरेको छ।
ज्ञानेन्द्रजीले सुरुमै तपाईँलाई बोलाउनु भयो।
प्रत्यक्ष रूपमा चाहिँ नेपालको गेमहरू हेर्न पाउँदा होइन, जस्तो फुटबल होस्, त्यो क्रिकेट होस्, भलिबल होस्, त्यसपछि अरू इन्टरनेसनल गेमहरू आफूलाई मनपर्ने क्लबहरू होइन, कन्ट्री वाइज गेमहरू जति हुन्छन् तिनीहरू सबै गेमहरू प्रत्यक्ष गेम हेर्न चाहिँ मलाई सबभन्दा मनपर्छ। जस्तो म कहिलेकाहीँ भोलि मानव भोलि चाहिँ पाकिस्तान र अस्ट्रेलियाको क्रिकेट म्याच छ भोलि दिनभरि। भोलि एउटा प्रोग्राम आयो भने सकेसम्म त्यसलाई पर्सि सार्न प्रयास गर्छु कि म। पर्सि छ के छ डेट, पर्सि भन्छ पर्सि गराउनु भन्छु कि उहाँको
खेललाई कि प्रोग्रामलाई?
खेलको लागि म खेल हेर्नलाई चाहिँ प्रोग्रामलाई पर्सि साराउनु भन्छु कि। जस्तो महोत्सवहरू छ भने, जस्तो 24 गते तपाईँको पालो छ है भन्यो भने 24 गते त्यस्तै गेम रहेछ भने म 25 गते चाहिँ पार्ने प्रयास गर्छु भनेको मनपर्छ।
खेलप्रतिको त्यो सद्भाव भनौँ। तर यहाँ एउटा प्रश्न सोधिहालेँ, तपाईँ लुम्बिनीको, तर माया बढी यसपटक तपाईँको अब यो खेलप्रति हुन त म पनि अब यो खास काठमाडौँलाई सपोर्ट गर्नुपर्ने हो, यसो यता गइरहेको छु होइन, मैले कर्णालीलाई सपोर्ट गरिरहेको छु, तैपनि यो खेलप्रति चाहिँ यो भेग हुँदो रहेछ होइन दाइ?
सद्भाव भन्दा म हजुर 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 यस्तो हो नि त। अब तपाईँलाई पनि कति कलाकारहरूले चाहिँ कमल सर मेरो नयाँ गीत आएको छ, न्युज बनाइदिनु पऱ्यो, एउटा इन्टरभ्यू लिइदिनु पऱ्यो भन्दा तपाईँले मतलब गर्नु, तर मैले भन्ने बित्तिकै दौडेर आइहाल्नुहुन्छ नि त होइन। त्यस्तै नै हो, जसले आफूलाई माया गर्यो उसलाई आफूले पनि माया गर्ने हो। हो म लुम्बिनीको हो, तर लुम्बिनीको बारेमा अब त्यो टिम के छ कसो छ होइन, त्यो मलाई जानकारी पनि छैन, मलाई त्यहाँ कसैले खोज्या पनि छैन होइन। त्यसो भए हुनाले लुम्बिनीको हो, म एकदम रोहितको एकदमै फ्यान हो। मलाई रोहित र रोहितलाई त म त एकदम सचिन तेन्दुलकर जस्तै लाग्छ कि, सचिन जस्तो, रिकी पन्टिङ जस्तो लाग्छ कि रोहितको चाहिँ खेल्ने स्टाइलहरू होइन, एकदम मनपर्छ। म रोहितको एकदमै फ्यान हो। तर लुम्बिनी क्लबसँग म त्यति धेरै सम्पर्कमा पनि छैन। अब मेरो पनि कमजोरी होला। म खोज्दै एक दुईजनासँग खोज्दै पनि गएँ। अब म यतिसम्म कि हाम्रो माननीय सूर्य थापालाई पनि उहाँलाई एकचोटि देखेँ कि लौ न यो लुम्बिनीको को रहेछ के रहेछ भनेर सोधेँ पनि मैले, त्यति नजिक पनि हुन खोजेँ, तर चाहिँ सिप नलागेपछि बरु कर्णालीले त खोजिराखेको छ मलाई त सुरुदेखि नै होइन।
तपाईँले त पहिलो कार्यक्रम
कर्णाली त लोगो सार्वजनिक गर्दादेखि नै कर्णालीले खोजेको छ। त्यसले गर्दाखेरि म चाहिँ अब कर्णालीको गेममा चाहिँ अलिक बढी उहाँले सम्झिनुहुन्छ ल है भोलि हाम्रो गेम छ आउनुपर्छ भन्नुहुन्छ, त्यो ठुलो कुरा हो। त्यस कारण म अलिकति बढी कर्णालीमा देखिएको हो। तर समग्र चाहिँ म एनपिएलको फ्यान हो, एनपिएलको शुभचिन्तक हो, एनपिएलको जबरजस्त चाहिँ एकदम शुभचिन्तक हो म।
एउटा मैले पुरानो अन्तर्वार्ता हेरेको थिएँ, सम्भवतः तपाईँ 3-4 वर्षको उमेर हुनुहुन्थ्यो जस्तो लाग्छ, त्योभन्दा अलि बढी नै भयो, 5 होला।
4 वर्ष, 4 वर्ष, 4 वर्ष, 4 वर्ष।
त्यो 4 वर्षको उमेरमा तपाईँले भन्नुभएको थियो म यो देश बदल्छु होइन, यो राजनीति बदल्छु र युवाहरूलाई पनि राजनीतिमा ल्याउँछु भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। त्यो पनि त्यो उमेरमा त्यही अभिव्यक्ति अहिले पनि तपाईँको काहीँ कतै आउँछ, टिकटकतिर यताउता काटेर आउँछ होइन। तपाईँले त्यो अन्तर्वार्ता कहिले काहीँ दोहोऱ्याएर हेर्नु भएको छ?
म हेर्छु त्यो अन्तर्वार्ता हेर्छु र त्यति बेला त्यो एउटा सानो काँचो माटो मात्रै थिएँ मैले। म त्यो अन्तर्वार्ता हेरेर म त अहिले एकदम हाँस्छु होइन, कसरी बोल्यो होला यो, आफैलाई हेरेर पनि मलाई अचम्म लाग्छ कि। त्यो हजुरले भने जस्तै म त्यही 5 अराउन्ड थिएँ होला त्यो अन्तर्वार्ता मैले हेरिरहेको हुन्छु र कति चेन्जेस भयो होला। त्यति बेला म अझ प्रधानमन्त्री नै बन्छु भन्ने जस्तो अभिव्यक्ति दिएको थिएँ। म एकदम निकै नै सानो थिएँ, म 5 इयर्स ओल्ड मात्रै थिएँ होइन। र अहिले हेर्दै गर्दाखेरि यी बिचमा के कुराले मलाई डोर्यायो त, अथवा त्यति बेला मैले कसरी ती अभिव्यक्तिहरू दिएँ र अहिले कसरी फरक हुँदैछ, त्यति बेला एउटा नबुझिकन अबोध बालकै भनौँ न होइन, त्यसरी दिएको अभिव्यक्ति र अहिले चाहिँ के फरक हुन्छ भनेर मैले त्यो फरक पनि कहिलेकाहीँ एनालाइसिस गर्ने चाहिँ गर्छु।
यही प्रश्न तपाईँलाई होइन, यो खास नितान्त राजनीति भन्ने चिज चाहिँ जुन पार्टीबाट गरे पनि विचार आफ्नो हुनुपर्छ भन्ने कुरा छँदैछ। मैले यो पार्टीको कुरा जोडिनँ कतै बा आफ्नो तरिकाले बिहानी लागिरहनु भएको छ, भोलि बिहानीको भविष्य उहाँले कुनै दिन देखेको सपना हो, के थाहा नेपालमा महिला पहिलो प्रधानमन्त्री हामीले बिहानीलाई देख्न पायौँ भने त त्योभन्दा ठुलो कुरा त के रहला। तैपनि अहिले युवाप्रतिको चाह बढेको छ नि, त्यो युवाप्रति चाहिँ केही गर्लान् कि पुराना पुस्ताहरूले केही गरेका छैनन्, भोलि बिहानी जस्तो युवाले नि राजनीतिमा आयो भने केही हुन्छ कि भन्नेहरू पनि छन्। त्यहाँ बिहानीलाई भनौँ न आम नेपालीले त्यही रूपमा पाउन सक्छन्?
अब यो यतातिर यति धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई होइन, त्यो हेर्दै जाउँ। तर अहिले जुन सिस्टममा जुन प्रणालीमा देश अगाडि बढिराखेको छ, यही प्रणालीबाट त देशमा चाहिँ सम्भव परिवर्तन, जनताको अपेक्षा अनुसारको परिवर्तन सम्भव छैन भन्छु म।
सम्भव छैन है।
परिवर्तन त नभएको होइन, भएको छ, केही नभएको होइन, केही भएको छ, तर जनताको जुन किसिमको तीव्र परिवर्तनको अपेक्षा हो त्यो चाहिँ पुरा नभएको अवस्थामा त्यसको कारण खोज्नु जरुरी छ। जस्तो अहिले हामी त्यसको कारण भन्दा पनि एकअर्कामा चाहिँ आरोप प्रत्यारोप लगाएर मात्रै चाहिँ समय बितिराखेको छ। त्यसको कारण खोजीतर्फ चाहिँ लाग्नुपर्छ, चाहे त्यो पुराना दल होस्, चाहे त्यो नयाँ दल होस्, चाहे अरू कुनै अब आउँदै गरेको दल होस्, सबैले चाहिँ देश जनताको अपेक्षा अनुसार किन परिवर्तन भएन, जनताको चाहना अनुसार किन विकास भएन, जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू किन पुरा भएनन्, जनताको चाहिँ जीवनशैली किन परिवर्तन भएन भन्ने विषयमा त हामीले देखिहाल्यौँ। यसको एउटा कारण भनेको यो सिस्टममा पनि अझै केही चेन्ज ल्याउनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ हामी जनता आफै पनि सचेत हुनुपर्छ, जनता पनि चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब बिहानीको भविष्यको कुरा त अब त्यो भविष्यले बताउने कुरा हो। यो राजनीतिक विषयलाई यहीँ छोडेर म चाहिँ हेमन्त शर्माज्यूलाई चाहिँ सोध्न चाहन्छु, अहिलेको यो आइपिएलमा तपाईँलाई सबैभन्दा
हो
एनपिएल दादा, एनपिएल
सरी अहिलेको एनपिएलमा तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडीको?
दुई तिनजना, रोहित पौडेल एकदमै वास्तवमा मजा आउने के, उसको इन्ट्री हुने बित्तिकै खेल्नलाई छिरे जस्तो एउटा आत्मविश्वास, त्यो मजा। करण केसीको उपस्थिति पनि, नेपाली खेलाडीहरू कुरा गर्दैछु है।
ओके, म चस्मा खोल्छु।
अनि आजको हकबाट गुलसन झाको पनि
अनि
हो,
एउटा मजा, भले त्यो 101-2 रनको टार्गेट छ नि, इन्टरटेनमेन्ट दिन लामो 20 मिनट गीत चाहिन्न के, 4 मिनटको गीत पनि काफी हुन्छ भने जस्तै आज सानो थियो टार्गेट, तर इन्टरटेन थियो नि त मजाको। मलाई यी दुई तिनजना खेलाडीहरूले प्रभाव पारिरहेका छन् होइन, अन्य विदेशी खेलाडीहरू पनि छन्
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ तपाईँले दिपुलाई बिर्सनु हुँदैन
होइन,
हो।
होइन, टाइगर हो।
दिपेन्द्र सिंह एरीको मजा छ होइन, अब त्यो
र अर्को चाहिँ फेरि स्वयं
सोमपाल कानको पनि नाम लिनु पर्यो।
ली होइन
रन नभन्दा स्वयं कुशल भुर्तेल भाइ जति दुखी हुनुहुन्छ त्योभन्दा बढी दुखी म छु कि। कुशल पनि मलाई एकदम मनपर्ने खेलाडी हो होइन। अब सन्दीपको कुरै नगरौँ, सन्दीपको पनि अब टिम अलिकति ब्यालेन्स मिलिराखेको छैन, तर अहिले चाहिँ हाम्रो अनिल शाहको टिम चाहिँ खतरा देखिराखेको छ होइन।
छ, आरिफहरू सबै राम्रो खेलिरहेछन्, कुशल मल्ल होइन, सबै भाइहरू एकदमै राम्रो खेलेका छन्। अझ माइनर
बद्री दाईको चाहिँ स्पेसल को को हुनुहुन्छ?
होइन, मेरो स्पेसल भनेको त मेरो सबैभन्दा चाहिँ मलाई अनुशासित लाग्ने खेलाडी त मलाई विनोद भण्डारी हो। सबैभन्दा मेहनती, अनुशासित, कुल लाग्ने, अनि मैले अरूबाट पनि सुनेको, अरू खेलाडीबाट पनि सुनेको, अहिले पनि एकदम मेहनत गर्ने होइन विनोद भण्डारी, जो अहिले सुदूरपश्चिमबाटै खेलिराख्नु भएको छ होइन। तर अहिलेको अब युवाहरूमा त अब म दिपु, कुशल होइन, दुइटै कुशल, अब सन्दीप त सन्दीप नै भइहाल्नुभयो। अब हाम्रो क्याप साप त अब क्याप सापै अब हाम्रो लुम्बिनीकै पनि हुनुभयो रोहित होइन। मैले अघि पनि भने उहाँको चाहिँ उहाँ म एकदम रिकी पोन्टिङले हाने जस्तो देख्छु, घरिघरि सचिन तेन्दुलकर हाने जस्तो आज एउटा यस्तो सिक्स हान्नुभयो होइन रोहितले। अब त्यहाँ कमेन्टेटरले पनि एकदमै चाहिँ प्रशंसा गरिराख्नु भएको थियो होइन। त्यस्तो विलक्षण प्रतिभा एकदमै चाहिँ त्यसो भए हुनाले मलाई सबै मनपर्छ।
नयाँ भाइ विपिन शर्माको पनि
अब बलर हजुर
तपाईँले भन्नुभयो यो विनोद भण्डारीको कुरा निकाल्नुभयो होइन, तपाईँ आइपिएललाई पनि धेरै फलो गर्नुहुन्छ, यो आइपिएललाई पनि
एनपिएललाई
आइपिएलको कुरा भने
अगाडि तपाईँले भन्नुभयो नि आइपिएललाई धेरै फलो गर्नुहुन्छ, किनभने विनोद भण्डारीको जर्सी नम्बर पनि 7 छ होइन।
आइपिएल पनि गर्छु, एनपिएल पनि गर्छु, बिग बास पनि गर्छु, सबै गर्छु हजुर।
अनि चेन्नई सुपर किङ्सका एउटा प्लेयर हुनुहुन्छ जो वर्ल्डभरि एकदमै फेमस हुनुहुन्छ धोनी होइन, उहाँको पनि जर्सी नम्बर 7 छ।
महेन्द्र सिंह,
धोनीको के अरे झलक त्यो विनोद भण्डारीमा देख्नुहुन्छ तपाईँ?
त्यति मात्रै होइन, CR7 पनि हो अझ।
होइन, यस्तो छ, अब विकेट किपर पनि भएको हिसाबले उस्तै उस्तै देखिन्छ, कुल कुल देखिन्छ विनोद होइन।
हो,
त्यो हिसाबमा मैले भने हो। अब मैले खास उहाँको व्यवहारको कुरा पनि गर्दैछु है, फेरि मैले खेल मात्रै भनिराखेको छैन। अब प्रतिभा सँगसँगै चाहिँ मान्छेको व्यवहार पनि हुनुपर्छ भन्ने कुरा, अनुशासन पनि हुनुपर्छ भन्ने कुरामा यो आएको हो। तथापि अहिले चाहिँ मलाई चाहिँ सबै खेलाडीहरू मनपर्छ र अहिले चाहिँ सबैभन्दा मन परेको चाहिँ मलाई एउटै टिम हो, त्यो भनेको एनपिएल।
किनभने यहाँ अब भेदभाव गर्नु भएन, यो चाहिँ गाह्रो रहेछ है त, बरु विदेशी खेलाडी छ नेपाली।
होइन, यस्तो त हामी त कलाकार हो होइन, हामीलाई जुन क्लबले बोलायो माया गर्यो त्यही क्लबमा जाने हो होइन। तर आफू चाहिँ लुम्बिनीको भएको हुनाले लुम्बिनीलाई अलिक खोजिदिए हुन्थ्यो भन्ने लागेको थियो। अहिलेसम्म त्यो लुम्बिनीकोसँग कताबाट सम्पर्कमा पुग्न सकिन्छ त्यो मेसै नपाएर रुमलिराखेको छ। तर कर्णालीले चाहिँ हामीलाई एकदम सम्मान दिएको छ, माया गरेको छ
गेन्द्रजी नै सुरुमै तपाईँलाई बोलाउनु भयो।
मैले आज तपाईँलाई कर्णालीको उसमा जाँदाखेरि पनि एकदमै चेयरअप गरिरहेको देखिरहेको थिएँ होइन, म त्यहाँ पनि गएको थिएँ।
हो। अनि कफी खुवायो। अनि
अनि कर्णालीसँग चाहिँ आबद्ध हुनुको एउटा कारण बताउन, केले चाहिँ कर्णालीमा ताने तपाईँ?
होइन, कर्णालीको यसो छ, पहिलो कुरो चाहिँ मैले समग्र अब यस्तै गरी हजुरको चाहिँ सपोर्ट गर्दै जाँदा कहाँ रोज्छस् भन्यो भने, जस्तो सात प्रदेशमा तैँले कुन प्रदेश रोज्छस् भन्यो भने म कर्णाली रोज्छु।
चिसापानीको माछा पनि हो कि
त्यसका विभिन्न कारणहरू छ। कर्णालीमा अथाह चाहिँ सम्भावना भएर पनि त्यहाँको प्राकृतिक, त्यहाँको धार्मिक होइन, त्यहाँको ऐतिहासिक महत्त्वका हरेक कुराहरू भएर पनि कर्णालीको विकासको हिसाबले जसरी पछाडि परेको छ, त्यस कारणले गर्दाखेरि पनि मैले कर्णालीलाई सपोर्ट गरेँ एक नम्बर।
जडीबुटी।
अर्को चाहिँ अब हाम्रो गेन्द्र घिमिरेजी मेरो साथी हो, हामी पहिलेदेखिको साथी, सात प्रदेश पनि उहाँसँगै घुमेको होइन।
सात प्रदेश पनि घुमेको सतरङ्गी।
उहाँले कल गरेर यस्तो हामी यस्तो यस्तो गर्न लागेका छौँ, सपोर्ट गर्नुपर्छ भन्नुभयो। त्यो त खुसीको कुरा हो। अनि म अब यो लोगो सार्वजनिकदेखि लिएर हरेक कार्यक्रममा म सहभागी पनि भएँ, त्यस हिसाबमा पनि कर्णालीसँग नजिक भएको हो। तर मेरो लागि सातै प्रदेश बराबर हो, सबै खेलाडी बराबर हो। तर कहिलेकाहीँ जसले सम्झ्यो त्यहीँ जाँदाखेरि अब भोक लागेको बेला हुन्छ, अब हेमन्त शर्मा घरमा गएर खाना खाएँ भने अब हाम्रो श्याम सहित रसालजी रिसाउनु हुँदैन कि उहाँले पनि खाना खान बोलाउनु पऱ्यो होइन। कुरा त्यसो हो क्या।
कस्तो मजाको त। अनि बिहानीको लास्ट, बिहानीको चाहिँ स्पेसल खेलाडीहरू
दाइ अब 5
एनपिएललाई लिएर बाबाले भन्नुभएको जस्तै मेरो पनि टिम एनपिएल नै हो। एनपिएलको ट्रफी जुन टिमले उचाले पनि यो नेपालको जित हुनेछ, समग्र नेपाली क्रिकेटको जित हुनेछ, त्यसमा नै म निकै नै खुसी छु।
मैले यस्तै भन्न खोजेको थिएँ, मिलेन कि।
ओहो होइन, त्यो अहिले हामी लगभग सबै नेपालीको कमन कुरा नै हो, सबै नेपालीले भन्न खोज्नुहुने कुरा नै हो।
त्यही हो,
हामी निकै नै हर्षित छौँ जुन हिसाबले एनपिएलले एउटा प्लेटफर्म दिएको छ, नयाँ खेलाडीहरू अथवा पुरानै खेलाडीहरूलाई पनि एउटा प्लेटफर्मको सृजना गरिएको छ र नेपाली क्रिकेटलाई जुन स्तरमा पुर्याएको छ त्यसलाई लिएर म निकै नै खुसी छु र फेरि पनि म टिम एनपिएल हो।
ओके, हस्,
एउटा क्वेसन तपाईँलाई नि, जस्तै तपाईँ राजनीतिमा पनि आबद्ध हुनुहुन्छ होइन, अब एउटा
राजनीति अब छोडिदिउँ कि मैले।
आज क्रिकेट छ, आज क्रिकेट छ, गीत
क्वेसन मात्र, यता ग्राउन्डमा पनि हेर्न आउनुभएको छ होइन, जुन प्रकारको एउटा एनपिएललाई क्रिकेटमा एउटा क्रेज देखाएको छ होइन, अब चाहिँ यसलाई झन् थप विकास गर्नका लागि, थप अन्तर्राष्ट्रिय लेभलमा चाहिँ एउटा प्रचार प्रसार गर्नका लागि चाहिँ राज्यलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिने प्रश्न रहेछ।
फर्स्ट अफ अल मलाई त के लाग्छ भने नेपालमा बाबाले अघि जसरी एकदमै कम नाम लिनुभयो नि, साङ्गीतिक क्षेत्रमा भविष्य अथवा एक हिसाबले लामो के भन्छ दौडको खेलाडी भन्ने हिसाबले, त्यसरी नै यो खेल क्षेत्रमा पनि सायद धेरै पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चालाई साँच्चीकै मोटिभेट गर्नुभएको छ त। वाइ किन यो मोटिभेसन आइरहेको छैन भन्दाखेरि चाहिँ त्यसमा कहीँ कतै हाम्रो राज्य पनि चुकेको छ भन्ने कुरामा म विश्वास गर्छु। किनभने खेलाडीलाई एक हिसाबले खेलाडीको इकोनोमिक कुराहरूदेखि लिएर अथवा उहाँहरूको खेल स्तरको गुणस्तरको विकासका लागि चाहिने कुराहरू होइन, त्यो इक्विपमेन्ट्सहरूदेखि लिएर यो सबै कुराहरूमा चाहिँ राज्यले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र फेरि पनि क्रिकेट मात्र होइन, अन्य अन्य खेलहरू पनि, फुटबल, भलिबल, अरू विभिन्न खेलहरू नेपालमा खेलिने खेलहरू, ती खेलमा चाहिँ खेलाडीहरूलाई नै प्रोत्साहन गर्नको लागि चाहिँ राज्यले भूमिका खेल्नुपर्छ र त्यसको लागि पक्कै पनि खेलाडीहरूलाई एउटा आर्थिक रूपमा पनि एउटा हौसला प्रदान गर्ने खालको स्यालेरी नै भनौँ न होइन, यसलाई त्यो स्यालेरी पनि राज्यले हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको क्रिकेटमा भौतिक संरचना जस्तै स्टेडियमको चाहिँ कतिको खाँचो छ?
एकदम एकदम हजुरले एकदम मैले भन्न लागेको कुरा, मैले छुटाउने कुरा नै उहाँले भनिदिनु हुँदो रहेछ होइन। मैले यो कुरा पनि जोड्न नै लागेको थिएँ। स्टेडियमका कुराहरू होस्, यो स्टेडियम मैले यो प्र्याक्टिस र उहाँहरूको खेलाडीको खेलको उन्नतिको लागि, खेलाडीको खेलको गुणस्तरको उन्नतिको लागि चाहिने जति पनि इक्विपमेन्ट्सहरू हुन्छन् होइन, उहाँहरूको त्यो अब क्रिकेटमा हेलमेटदेखि लिएर एउटा भनौँ न बलदेखि लिएर ब्याटदेखि लिएर यी सासाना कुरामा अझ अहिले त कति सानो सानो बच्चाहरूमा पनि क्रिकेटप्रतिको रुचि बढेको छ, फुटबलप्रतिको रुचि बढेको छ, त्यो देखेर मलाई निकै खुसी लाग्छ। अघि भर्खर पनि म अर्पित कार्की भन्ने भाइ हुनुहुन्छ कर्णालीको, उहाँलाई 4 वर्षको भाइ, उहाँलाई भेटेर आएँ।
4 वर्षको
उहाँको मैले खेल पनि हेरेको छु टोखाको ग्राउन्डमा, उहाँको खेल हेर्ने मैले मौका पनि पाएँ, मेरो भाइलाई पनि खेल्न लगेको बेलामा चाहिँ। अब उहाँहरू जस्ता भर्खरै भनौँ न 4 वर्ष भनेको त कति कलिलो उमेर हो नि त। त्यो उमेरमा पनि क्रिकेटप्रतिको रुचि चासो लिएर अरू देशका विभिन्न ठाउँमा अर्पित कार्की जस्ता धेरै बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी अब हामीले एउटा सक्षम खेलाडी बनाउन सक्छौँ, उहाँहरूलाई कसरी इन्टरनेसनल एरेनामा नै चिनाउने खालको खेलाडी बनाउन सक्छौँ भन्नेतिर चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ। त्यसको लागि इक्विपमेन्टका कुराहरू, स्टेडियमका कुराहरू र आर्थिक कुराहरू पनि जोडिन्छ भन्ने मलाई लाग्छ।